दुईजनाले 2 केजी छाँगा खाएर आएको। आमो। नुन त छुट्टै आउँदो रहेछ त। एकजनाको चाहिँ 4000 नेपाली तिरेपछि चाहिँ सबै थोक खान पाइने। रेस्टुरेन्टमा नेपाली एकजना हुनुहुँदो रहेछ, अघि मैले देखिरहेको थिएँ देख्नु चाहिँ होइन। हेलो साथीहरू, फेरि पनि स्वागत छ नेवाहाङमा भ्लगमा। अनि आज चाहिँ हाम्रो स्यालेरी डे हो, अनि कम्पनीको पार्टीमा जान लागेको। अब के गएर खाने भन्ने कुरा चाहिँ अझै उयो छैन, अब गएर हेरौँला। हाम्रो साउ र अर्को एकजना चाहिँ जानुभयो, हामी अरू तिनजना चाहिँ बाँकी नै छौँ। यस्तो गर्मी छ है, 5 बजिसक्यो र पनि घाम माथि टाउकोमा छ। अब जम्मै त के खाने भन्ने अझै चाहिँ टुङ्गो भएको छैन, के के पाउँछ अरे धेरै थोक, अब त्यहीँ गएर खामै त ल। ल हामी चाहिँ आइपुगिसक्यौँ यहाँ खोङचुने छाँगा भनेको चाहिँ त्यो के अरे उयो के बाम माछा भन्छ नि नेपालमा, त्यस्तो खालको हो के छाँगा भनेको चाहिँ, त्यही खाने होला कि। साङ्गेप्सल पनि पाउँछ अरे पाउनु चाहिँ। अस्ति हामीले त अस्ति भर्खर पनि खाएको छाँगा एनिभर्सरीको बेलामा, दुईजनाले 2 केजी छाँगा खाएर आएको। आमो छक्कै परेको त्यतिखेर। ल अब भित्र जाउँ, भित्र जाउँ जाउँ। 안녕하세요। ल यहाँ उयो खाने रहेछ, के अरे छाँगै खाने रहेछ। ए
우리 뭐 먹을 수 있지?
ए
갖다 먹는 거야 다 셀프야.
यहाँनिर उयो रहेछ, के अरे सेल्फ रहेछ सबै। अनि यहाँ उनीहरूले चाहिँ एक एक रेडी गरिदिएको रहेछ। अब हेरौँ है त के के रहेछ। यहाँ चाहिँ उयो रहेछ कि बुफे जस्तो रहेछ। बुफे भनेको चाहिँ एउटा पैसा चाहिँ लिमिट तिरेर जे पनि खान मिल्ने, जति पनि खान मिल्ने खालको रहेछ। यहाँ चाहिँ के के रहेछ भने साङ्गेप्साल रहेछ, अनि यो छाँगा रहेछ, अनि यो पनि सुँगुरको मासु, अरू खानसानहरू यति। अनि यो उम्रे सुर चाहिँ पर्दैन होला, अरू चाहिँ अब सबै थोक पाइने रहेछन्। एकजनाको चाहिँ 4000 नेपाली तिरेपछि चाहिँ सबै थोक खान पाइने, जति पनि खान पाउने, तर सेल्फ रहेछ। हेरौँ है त अब के के खाने भन्ने कुरा। यो चाहिँ थेन्जाङ भयो उयोहरू। हामीले चाहिँ खानेकुरामा यो भनेको बाम माछा भयो, बाम माछा ल्यायौँ। अनि यो चाहिँ साङ्गेप्साल भयो अहिलेलाई, यो साङ्गेप्साल। अनि यो चाहिँ खानसानहरू भयो, यस्तो यो स्याउ, अनि यस्तै खानसानहरू चाहिँ। उता नेपाल साराम, यता नेपाल साराम, उता अरू तिनजना यता बसेको। मान्छे चाहिँ खासै छैन रहेछ, तर के अरे उयो धेरै उयो याद चाहिँ गरिराखेको रहेछ मान्छेहरूले, खानु आउँदै होला, सबै रेडी गरिदिँदै रहेछ। यो बाम माछा चाहिँ महँगो महँगो पर्छ कि कोरियामा एकैछिन डढेको। यो बाम माछा चाहिँ अस्ति हामी एनिभर्सरीमा उयो गर्नु गएको, बाम माछा खानु गएको, त्यतिखेर 1 केजीको चाहिँ नेपाली लगभग 8000 जति पर्थ्यो। अनि त्यो दिन चाहिँ 1+1 रहेछ र 2 केजी चाहिँ हामीले लिएर आएको दुईजनाले। अब चाहिँ रेडी हुनु पऱ्यो नि खानुको लागि चाहिँ। अब के अरे पाक्नु चाहिँ पाकेको छैन है। 4000मा, नेपाली 4000मा जति खाए पनि हुने बुफे। कुनै ठाउँमा त नेपाली 1500मा पनि मासु साङ्गेप्साल खाने हुन्छ। यहाँ चाहिँ यो माछा छाँगा पनि भएर चाहिँ अलिकति महँगो रहेछ, किनकि छाँगा चाहिँ महँगै पर्छ नि त अरू ठाउँ पनि। अनि त्यस्तो रहेछ कि। त यहाँ एरिया चाहिँ ठुलो रहेछ, तर यो सबै हावा धुवा चाहिँ यहीँ आउँदो रहेछ कि। ल अब छाँगा खानु लागेको है। यो अलिक पाकेको छैन रहेछ होइन, यो त पाक्यो हौ। यो चाहिँ यो बाम माछा कोरियनहरूले चाहिँ अदुवामा लगाएर खाँदो रहेछ कि, यस्तो खालको अदुवा यस्तो लगायो, अनि त्यहाँदेखि यसमा उयो पनि के अरे ससहरू लायो, अनि त्यहाँदेखि खाँदो रहेछ कि।
야, 벌써 그러면 어떡해.
माथिको जस्तो अलिक स्वाद छैन है।
해경됐어?
अस्ति हामीले
해경됐다고?
माथि हामीले खाने ठाउँमा चाहिँ त्यहीँको त्यहीँ काटेर ताजा दिने, यहाँ चाहिँ उता के अरे स्विप रहेछ बाहिरबाट लिएर आएको, त्यही भएर माथिको जस्तो स्वादिलो त होइन, अलिकति अलिक नस्वादिलो रहेछ माथिको भन्दा चाहिँ।
야, 분명히 어서 또 가라지도 않아.
यो ऊ त्यहाँबाट रेस्टुरेन्टको भित्तामा चाहिँ के लेखिरहेछ भने, अघि मैले भनेको थिएँ नि यो बुफे हो भनेर। अनि यहाँ चाहिँ नेपाली 4000 जति तिरेर चाहिँ जे पनि खान पाइने भनेको थियो। ठ्याक्कै 2 घन्टाभित्र चाहिँ जे पनि खान मिल्ने रहेछ नेपाली 4000 तिरेर। अनि खानेकुरा उब्रियो भने चाहिँ के अरे
좋은 거 없잖아,
एकजना बराबर 3000 वन तिर्नुपर्ने रहेछ खानेकुरा उब्रियो भने चाहिँ। अनि 2 घन्टाभित्र चाहिँ जति मासु खाए पनि, यो झाँगा खाए पनि, सबै थोक खाए पनि फ्री। 2 घन्टाभित्रमा के के खान सकिन्छ। उस्तै मासु टन्नु नखाने मान्छेले त 2 केजी मासु त खाइदिन्छ। त्यो पहिला म काम गर्ने कम्पनीको छाजाङ थियो, उसले त 2 केजी मासु त एकैछिनमा खाइसकिदिन्थ्यो, त्यस्तो खान्थ्यो। बुफे आउँदाखेरि चाहिँ मासु धेरै खाने मान्छेलाई चाहिँ फाइदा हुन्छ है यहाँ। हामी चाहिँ अब कम कम खानेलाई चाहिँ घाटा हुन्छ, किनकि पैसा त उस्तै तिर्नुपर्छ, जति खाए पनि, थोरै खाए पनि, नखाए पनि उस्तै तिर्नुपर्छ। खाने मान्छेलाई चाहिँ उयो हुन्छ, एकदम कायदा हुन्छ बुफे चाहिँ। अब कोरियामा हुनेहरूलाई त थाहा हुन्छ, अब नेपालतिर हुनेहरूलाई थाहा हुँदैन नि त यो बुफेको बारेमा। अनि यस्तो हुन्छ कोरियामा चाहिँ अब यो के अरे यो मासु मात्रै होइन, अरू अरू कुराहरू पनि को बुफेहरू हुन्छ। जस्तो यो साङ्गेप्साल पोली खाने मात्रै नभएर अरू अरू के के त्यो चाइनिज फुडहरूदेखि लिएर हरेकको बुफे हुन्छ। त्यसमा चाहिँ खानु सक्ने मान्छे गयो भने चाहिँ उयो हुन्छ, फाइदा हुन्छ। अब खान नसक्ने मान्छे गयो भने चाहिँ बेफाइदा हुन्छ कि, त्यसो हुन्छ बुफे चाहिँ। यो छाँगा चाहिँ दोस्रो लट है, धेरै खान सकिँदैन जस्तो लाग्यो।
한꺼번에 얼음 전자리랑
सिकदाङको साउजीलाई चाहिँ के अरे नाफा होला जस्तो छ, हाम्रो साउजीलाई चाहिँ घाटा होला जस्तो छ आज।
한두 번 까먹었는데 애호박은 한두 번 까먹었.
त्यस्तो नमिठो पनि होइन, मिठो छ, तर
저는 알지도 한번
खै अलिक खान नसकिने जस्तो भयो। यसमा चाहिँ अहिले चाहिँ नुन लगाएको छैन।
우리 애플 수박 요만하게 달려가지고 한 4개 밥 먹었어.
अनि कोरियनहरूले खानामा धेरै जस्तो प्याज र लसुन चाहिँ खान्छ क्या।
그리고 참외, 한참 거기가 되게 유명해.
यो मासु माछामा चाहिँ धेरै चिल्लो हुन्छ नि त, अनि त्यो भएर चाहिँ अनि त्यो चिल्लो कटाउनको लागि प्याज र लसुन चाहिँ धेरै खान्छ क्या।
공장에도 애플 수박 있는 것 같은데?
त्यो यसरी काटेर राख्नु, यसरी प्याज काटेर।
수박인데 조그맣게 달린 거. 나 그거 매번 사는 거야.
यहाँ त
매번 사고 있어요.
조그맣게 달린 거 많이.
형님 수박 이번에 아버지 생일 때 갖고 왔는데 수박이 이게 없어요. 이게 씨가 없어. 줄무늬가. 그냥 한 색깔로 다 돼 있더라고요.
노란 거야, 뭐야?
प्याज चाहिँ यसरी खाने।
그냥 녹색, 좀 진한 녹색.
속이, 속이 무슨 색깔이냐고.
예? 속이요? 속은 못 봤는데?
안 먹었어? 가져왔는데 안 먹었다고?
아.
त्यो सिन्जामे 네।
이거?
यहाँ चाहिँ के अरे चाउचाउ पनि सेल्फ बनाएर खान सक्ने रहेछ, त्यही पैसाभित्र च्याट्टैसँगले यसरी आएर आफैले बनाएर खाने। मि역국은 없어요?
응?
콩나물국 있는데 콩나물국 있어요.
어? 그?
네.
뭐 필요해?
물
아장통을 들어볼까?
यहाँ चाहिँ के अरे पानी पनि आफै आफ्नै उयसमा कति चाहिने।
야, 이게 더 커? 잠깐. 아, 이건 동그랗고 이건 네모나구나.
ए चाल्लास पानी पनि आफ्नै तरिकाले यो झर्छ।
이건 잘라야겠네.
अनि त्यस पछाडि यो यहाँनिरै तातो छ, यहाँ आफै उम्लिँदैछ।
아, 이게
सजिलो।
신라면으로 해야겠구만.
र चाहिँ टाइमर पनि आफै सेट हुन्छ पानी लगाइसके पछाडि। यहाँ है हामी खाना खानु आएको रेस्टुरेन्टमा नेपाली एकजना हुनुहुँदो रहेछ। अघि मैले देखिरहेको थिएँ, देख्नु चाहिँ होइन, हेरिराख्नु भएको थियो।
또
यहाँ उतापट्टि यस्तो फर्केर हेर्दाखेरि तपाईँको टी सर्ट हेरिराख्नु भएको थियो हेर्नु चाहिँ होइन।
그리고 내가 끄고
अनि म त अब त्यो नेपाल लेखेकोले गर्दाखेरि उयो गर्नुभएको होला, हेरेको होला भनेको, तर नेपाली रेस्टुरेन्ट के अरे काम नै गर्नुहुँदो रहेछ।
김치 먹고
उहाँ चाहिँ के अरे यो विकेन्डमा चाहिँ आराबाइट गर्नु आउनु हुँदो रहेछ क्या।
이거는 파김치가 최고야. 라면.
अनि यहाँ आएर साउनीले चाहिँ यताको मान्छेहरू नेपालको हो भनेर भन्यो।
알탕이 다 늙어가지고. 한강라면이
अनि अँ भनेको, अनि उसले पनि भित्र गएर चाहिँ नि नेपालको मान्छे जस्तो लाग्यो भनेर भन्यो अरे कि।
한강이가 한강이라는 이름이 거기 가수도
अघिको चाउचाउ है, चाउचाउ चाहिँ कोरियनहरूले जिब्रो
많이
아니, 저희도,
पिल्सिने गरी पिरो हुनु चाहिँ खान्छ अरे कि यसो। त्यो तातो छ नि त।
얘네들 부산대기 나가면 나오겠지.
아니요, 저는 진지 있었잖아요.
이게
진지 있다 보니까
아, 가면 많이 끓여 먹어. 부산대기
컵라면이 1인당 한 박스 반씩 한 달 보급품으로 나왔어요.
यो चाहिँ प्याजको नाक्लाको यो
컵라면이?
네, 컵라면이.
किम्ची हो।
컵라면.
야, OECD에 컵라면이 있어, 이거.
컵라면이 1인당 한 박스 반씩.
몇 개 컵라면이 있었냐?
나도 먹거리 먹었는데.
몇 개? 아니, 나오긴 그냥 경계 넘어서면 못 끓여 먹지.
근데
우리는 비상대기니까 밤을 그냥 꼬박 해서 대기를 해야 되니까 밥을 먹어놓는 거야. 밤 해먹고.
컵라면은 막, 진지 한, 그, 취사자 한쪽 구석에 몇 박스가 막 몇 기사, 열 몇 박스가 연애 오는 사람들이 저기 하려고.
ल हाम्रो चाहिँ सनाक्सिनी खाइसक्यो मासु र छाङ्गा जति चाहिँ होइन, खिम्चीहरू अलिअलि बाँकी रह्यो, चाउचाउ यति बाँकी रह्यो, यी सबै खाइसक्यो।
우리 같은 경우는 이제 밤새 근무하고 새벽에 반을 먹었어요. 그럼 아침에
उतापट्टि चाहिँ रक्सी खाने मान्छेहरू अलिक ढिलो गरिराखेको छ।
퇴근하고 막 그러면 거기다 전화했는데 열어놓고 있는데
यो अदुवाको उयो हो, यो पनि खाइसक्यो। रामेन अलिकति बाँकी रह्यो।
그러면은 아침 뭐 한 9, 10시, 11시부터 또 노래방도 막
अब बाँकी भनेको यो के अरे
너무 희한하더라고요.
आरुको जुस अलिकति बाँकी छ सबै।
아, 있는데 막 사람들이 장바구니 들고 그때 안으로 들어가요. 그래서 어? 저 사람들 뭐지? 그랬더니
गुलियो धेरै।
그 당시 노래방이 아니고
PX 가는 거예요.
उतापट्टि चाहिँ के अरे कम्पनीको पार्टी होला, उता पनि आउनु भएर चाहिँ विदेशीहरू धेरैजना हुनुहुँदो रहेछ। नेपाली चाहिँ होइन पक्कै पनि, भियतनामीहरू जस्तो लाग्यो, धेरैजना आउनु भएको रहेछ,
마음대로 막 해주고 막 그러
थुप्रो हुनुहुन्छ, हाम्रो जस्तो पार्टी होला। अनि फेरि अब एक त कोरियामा गर्मी बिदा पनि सुरु भयो नि त, मान्छेले एकैचोटि कम्पनीमा अब कसैले चाहिँ एकैचोटि बन्द गर्छ, सबैजनाको एकैचोटि बिदा हुन्छ, कसैको चाहिँ हुँदैन बिदा, मिलाएर कम्पनी बन्द नगर्ने गरी गर्छन् कि। अनि हाम्रो पनि अब यो अहिले भनेको 7औँ महिना भयो, 8औँ महिनाको पहिलो 1 तारिकदेखि बसौँ भनेर भन्नुहुँदै थियो। अनि हामी चाहिँ अब नबस्ने, काम गर्ने, पैसा दे भनेको, अनि ठ्याक्कै आज सेलरी डेमै नै पैसा पनि हालिदिइहालेछ है। 2 दिन बिदा त हो, शनिबार आइतबार गरेर 4 दिन, त्यसमा चाहिँ 2 दिन बिदा नबस्ने भनेको दिनको 2 लाख वनले चाहिँ लगाइदिएछ, 4 लाख वन लगाइदिएछ। अनि अब गर्मी बिदाको पनि पैसा चाहिँ दिन्छ अब उयसमा 1 तारिकतिर दिन्छ होला दिनु चाहिँ। अनि त्यस्तो छ, पैसा बिदा नबसिकन पैसा दे भन्दाखेरि पनि हुने। अनि हाम्रो चाहिँ एकजना यो उहाँ कालो टी सर्ट लाउने मात्रै भोलि अब आजदेखि सोमबार र मङ्गलबार पनि बिदा बस्ने अरे। अनि अर्को एकजना हुनुहुन्छ, उहाँ पनि नबस्ने, अनि हामी पनि काम गर्ने अरे। यस्तो छ है हाम्रो चाहिँ। तपाईँहरूको कहिलेदेखि छ गर्मी बिदा? गर्मीमा बाहिर एकदम गर्मी छ, ख्याल गर्नु होला भन्न चाहन्छु। ल हामी चाहिँ टन्न खाएर यहाँबाट निक्लियौँ
많이 먹었어?
खुङजुने। 네, 많이 먹었어요.
18년 차니까. 응?
네. 네.
많이 먹었어?
네, 불렀어요.
가자, 카페 가자.
네.
카페.
와, कस्तो मजाको जिप। वाउ, कस्तो राम्रो जिप यार यो चाहिँ। अब
아니, 가서 먹고 싶은 거 먹어, 카페 가. 빵도 시켜 먹고. 카페 간다며.
네.
아, 옆에 있어.
ए, अब हाम्रो चाहिँ कफी खाएपछि चाहिँ, कफी खाइसके पछाडि चाहिँ छुटिने अरे, कफी खाम भन्ने कुरा आयो, त्यही भएर क्याफेसम्म जानु लागेको फेरि गाडी चढेर।
카페 가면 여름에는 팥빙수. 그거는
हामी चाहिँ यहाँ क्याफे क्याफे भनेर भन्यो, तर स्टारबक्स रहेछ। हामी चाहिँ कफी लिएर निक्ल्यौँ होइन, त्यहाँनिर नै उयो पनि खाएँ मैले चाहिँ, एउटा धेरै कफी मगाएछ। अनि म के अरे कफी नखानु पर्यो भनेर सोचिरहेको थिएँ, भरे त मेरै भागमा आइपुग्यो आइस अमेरिकानो। अनि नै होस् खान्छु अह।
नखाने खान्छु।
अनि अर्को कुरा चाहिँ होइन, हाम्रो उयो चाहिँ के अरे पहिला अब म्यानेजर, अहिले चाहिँ स्याउ साउ होइन, खतरा छ फेरि कि मातिसके पछाडि चाहिँ उसलाई जे पनि उयो गरिदिइहाल्ने के। म त्यहाँ बसेर त्यो के अरे पानीहरू बोक्ने, कफीहरू बोक्ने बट्टा हेरिराखेको थिएँ होइन, अनि एउटा किनिदिउँ भनिहाल्यो, अनि ल किनिदिएँ भनेर अनि त्यहाँदेखि खै यहाँ ल्याउनु त एउटा स्टारबक्सको यो पानी बोक्ने क्या कफी बोक्ने बट्टा किनिदिइहाल्यो कि।
70,000को त किन्नु भनेको
अनि त्यो त ठुलो थियो नि त, अनि यो चाहिँ कति भने 39,000 वनको रहेछ होइन, लु किन भनेर काटिदिइहाल्यो कि।
ठुलो
अनि फेरि ठुलो त अनि
भन्नु भने केटा र केटी के फरक भइहाल्छ के, केटालाई मलाई म घरमा चलाइदिन्छु भने
अनि यता चाहिँ घरमा छ, म मेरो म तँलाई ल्याइदिन्छु अरे नि, मलाई चाहिँ किनिदिइहाल्यो के।
घरमा त घरमै छ नि।
यता दुश्मन छैन नि होइन, छ
बोकाउने मलाई नि हो के।
अस्ति गाडीमा पनि त तपाईँले छोड्नु भएको हो नि त नि, अर्को मेरो होइन।
त्यो त रिसिएर रिसिएर तपाईँ रिसिएर मेरो दिमाग खाइसक्यो नि।
आमै तपाईँलाई। अनि हामी चाहिँ अब यहाँ आज उयो खाना खाएको, अनि हो कफी स्टारबक्समा पसेको। त्यहाँ चाहिँ धेरै बेर बस्यौँ, तर त्यो गीत बजिराखेकोले गर्दाखेरि मैले भिडियो चाहिँ नबनाएको कि कपिराइट हानिदिइहाल्छ नि त। अनि फेरि स्टारबक्सहरूमा चाहिँ अनि अरू अरू कुनै कुनै काफेहरूमा चाहिँ गीत बजाइराखेको हुन्छ कि अनि कपिराइट हानिदिन्छ र अनि मैले उयो नगरेको। त्यहाँदेखि अझ चाहिँ त्यहाँदेखि नजिकै छ कि हाम्रो टर्मिनल, गाडी चढ्ने ठाउँ उतैपट्टितिर हो। त्यही भएर हामी हिँड्दै नै आएको। अब टर्मिनल जाने अनि गएर एकछिन घुमेर घरतिर जाने। अनि आजको हाम्रो कम्पनीको पार्टी पनि यति नै हो होइन। आजको कम्पनीको पार्टी चाहिँ रेस्टुरेन्टको साउलाई चाहिँ नाफा भयो, हाम्रो कम्पनीको साउलाई चाहिँ घाटा भयो। किनभने अब नेपाली 4000 रुपियाँ 40,000 वन एकजना बराबर, अब कति पनि खान सकिँदैन नि त, जे भए पनि जसो भए पनि धेरै खान सकिँदैन। अनि साउलाई चाहिँ घाटा, उता उयोको रेस्टुरेन्टको साउलाई चाहिँ नाफा बनाइदिएर हिँडेको।